गर्लफ्रेन्ड छैन यार, नत्र लगिदिँदा त खुसी हुन्थ्यो होला नि यार।
सक्छ त कसैले? सक्दैन नि फेरि।
12 रुपियाँ गोटामा पाउँदो रहेछ मिठाई, हाम्रो नेपालमा चाहिँ 80 रुपियाँ। अब चाहिँ बिरयानी पनि हामी।
भारत भ्रमण होइन हाम्रो।
हेलो एन्ड नमस्ते साथीहरू, अहिले चाहिँ हामी छौँ टक्क लाएर झापा जिल्ला, अनि यो चाहिँ यताको बिर्तामोडबाट यता जाँदो रहेछ। अहिले चाहिँ हामी मामा घर आएको छौँ होइन, हामी भन्दा पनि म चाहिँ मामा घर आएको छु होइन, यता पूजा थियो आएको। टक्क लाएर यता चाहिँ अहिले ठुलो बाबाको अटो राइड हान्न गइरहेको छु होइन। टक्क लाएर चाबी लिएर आइसकेँ मैले चाहिँ डाँफेको। अब चाहिँ टक्क लाएर डाँफे चलाउनु पर्दो रहेछ। यतातिर चाहिँ सिटी सफारी भन्दो रहेछ साथीहरू होइन। अब यसो देखेपछि त चलाउनु मन लाग्छ हेर्नु, बानी त अब जे देख्यो त्यो चलाउनु लागेको छ, त्यही भएर टक्क लाएर नयाँ हो होइन। अनि यसो चाबी मागेर ठुलो बाबासँग लिएर आइसकेँ। अब चाहिँ टक्क लाएर कस्तो हुन्छ अनुभव होइन, एक लट घुम्न जान्छु म। अब एक्लै जान्छु भनेको, त्यहाँ भाइ पनि आउँदैछ, त्यसलाई नि लिएर जान्छु होइन। यस्तो यो स्कुटर चलाए जस्तै त हो नि, जसले पनि चलाउनु सक्नुहुन्छ होला होइन, जसले पनि, मैले चाहिँ सक्छु, अब अरूलाई चाहिँ के हुन्छ। अनि हिजो एकछिन कुदाएको थिएँ, त्यही भएर अहिले चाहिँ लिएर निस्किन आँटिसकेँ साथीहरू होइन। यस्तो छ है। अब यो चाहिँ टक्क लाएर म झापाको, अब यहाँबाट तपाईँहरूको लगभग 2-4 किलोमिटर चाहिँ तपाईँहरूलाई एक्सप्लोर गराउँछु होइन, कतै घुम्ने ठाउँ छ भने। अब मलाई पनि केही पनि थाहा छैन, त्यो भाइ आउँदैछ, त्यसलाई लिएर टक्क लाएर जान्छु। भ्लग चाहिँ अन्तिमसम्म हेर्नु होला होइन। जे होस् अब गाडी चलाइरहेको बानी, अब यस्तो त चलाएन, त्यो पनि एकचोटि ट्राई हानिदिउँ न। ट्राई हान्न चाहिँ केही कुरामा पछि पर्नुहुन्न है साथीहरू। बेलामा टक्क लाएर यस्तो छ होइन, नयाँ हो। अनि यसमा गाना पनि राम्रो बज्दो रहेछ हो, कता कता स्पिकर छ होइन। टक्क लाएर यहाँ हेर्नु न, यहाँनिर स्पिकर होइन, यता पनि छ। यो नयाँ हो क्या, नयाँ भएपछि त सबै काम गर्छ, त्यही भएर एकचोटि चलाउनु मन लाग्यो मलाई चाहिँ। यस्तो छ है साथीहरू। टक्क लाएर होइन, यसो मिटर चाहिँ अब यसो क्लियर गर्नु पऱ्यो नि त, कतिको कुद्यो भनेर हेर्नुलाई। र हाम्रो गाडीहरूमा चाहिँ सधैँ गर्नुपर्छ होइन, किन भन्दा बाटोमा धुलो हुन्छ। अब यता सिटीतिर चाहिँ अलिक नपर्ला, यस्तो छ होइन। चिटिक्क अब सफा गरिसकेँ। अब चाहिँ मैले चाहिँ अब चाहिँ हामी निस्किँदैछौँ एकैछिन होइन। त्यहाँनिर त्यो चाहिँ तपाईँहरूको उयो लिन गएको कि घर बढार्दैछ, अनि त्यही भएर यस्तो छ। सुरुमा चाहिँ 88 भनेर आउँदो रहेछ। टक्क लाएर एक राइड होइन, तपाईँहरूलाई गाडीको धेरै भ्लग देखाएँ होइन, तर चाहिँ city ride, city ride guys, कस्तो लाग्छ भ्लग चाहिँ होइन, कमेन्ट गर्नु होला होइन साथीहरू। यस्तो छ, न्युडै न्यू भ्लग हान्नु पनि होइन। अब यस्तो गाडीहरूको कन्टेन्ट हालेपछि अलिकति गाडीहरूको मात्रै हालौँ हालौँ जस्तो लागेको मलाई चाहिँ, त्यही भएर अनि टक्क लाएर होइन सरर अहिले चाहिँ 13को स्पिडमा हिँड्दैछौँ हामी चाहिँ। अब म टाढा चाहिँ जाँदिनँ, यतैबाट घुमाइदिन्छु होइन। राइजन युवा परिवारले। प्रो राइडर हो नि फेरि साथीहरू, प्रो राइडर जे पनि हो स्वयं स्वयं घुम्छ त यार यो। तर हाम्रो गाडीहरू मजाले घुम्छ हो योभन्दा त यार। Right, city vlog, city vlog guys. यता चाहिँ हाम्रो ठुलमम्मीहरूको घर चाहिँ यता हो होइन। अनि हाम्रो घर चाहिँ निकै टाढा हो साथीहरू, यहाँबाट 320-30 किलोमिटर होला। भएन भाइ।
ल है, यहाँ अब हाम्रो अल the way from Chapur भाइ प्रशान्त चाहिँ यहाँ सफारी घुमाउँदै हुन्छ।
सक्छ त कसैले? सक्दैन नि फेरि। साथीहरू, हामीले चाहिँ फर्स्ट ट्रिप भेटाइसक्यौँ होइन। अनि यो चाहिँ गाउँमा टक्क लाएर यहाँ दाइको साइकल चाहिँ पुऱ्याइदिनु पर्ने रे होइन। कति किलोमिटर छ यहाँबाट?
यहाँबाट 1 किलोमिटर।
यहाँबाट 1 किलोमिटरको चाहिँ हामीले फर्स्ट बुकिङ पाइसक्यौँ साथीहरू होइन। अब चाहिँ हामी त्यो बुकिङ पुर्याउन जाँदैछौँ। यो साइकल चाहिँ बिग्रेको रहेछ होइन, अनि यसलाई चाहिँ टक्क लाएर सिटीमा लोड गरेर होइन निस्किनुपर्छ हामी। यसको कति भाडा आउँछ?
50 रुपियाँ।
50 रुपियाँ। अनि हाम्रो चाहिँ पहिलो कमाइ आजको 50 रुपियाँ भइसक्यो साथीहरू। पछाडि बसेर समात्न। कसले समात्ने हो भनेर अब ड्राइभरले समात्ने कुरा आएन, समात्ने त हाम्रो सहचालक मित्रहरूले हो। त्यो भएर टक्क लाएर यहाँ लोड हुँदैछ। किन खुट्टा हालेर बिचमा चढेर समात्न यार, थेट केही नजाने जस्तो गर्छ यार। मेरो खलासी कामै छैन साथीहरू। यो चाहिँ के भयो, यो ढोका पनि हुन्छ यसमा, भाले गाडी हो क्या यो?
लाइसेन्स छ नि तसँग?
लाइसेन्स 12 चके मुला हेब्बीको छ, मुला यस्तो बच्चा जस्तो कुरा नगर्नु। अनि मेरै चप्पल हानिदिइस् फेरि। साथीहरू अब के गर्नु भाइ हो होइन, अब जे छ पुरानो चप्पल लाएर हिँडेको होइन, अब मेरो चप्पल लगाइदिएछ, अब यस्तै हो साथीहरू, बेइज्जत हुन्छ, दुनियाँले हेर्छ। ल सब्सक्राइब गर्नु होला भन्।
ल अब चाहिँ हामी साथीहरू पहिलो ट्रिप लिएर निस्किन्छौँ होइन, यहाँबाट टक्क लाएर अन भइसक्यो हाम्रो चाहिँ मिटर होइन। अब चाहिँ हामी टक्क लाएर निस्किन्छौँ यहाँबाट। अनि यसको चाहिँ कसरी हो त भ्लग हान्ने, यसरी होला होइन सायद। अब यसरी ठिक छ ल, क्वालिटी बब्बाल आउँछ। टक्क लाएर हामी चाहिँ साथीहरू अब निस्किसक्यौँ होइन। तपाईँहरूलाई चाहिँ जिस्किया जस्तो लागिरह्यो होला होइन, साँच्चीकै राइडरै हो नि फेरि, सक्दैन नि कसैले फेरि। कतिसम्म कुद्छ टप स्पिड? 32 32सम्म कुद्छ अरे। कति भयो यार? 20 कति, 23 त भइसक्यो त। साथीहरू अहिले चाहिँ हामी निस्किसक्यौँ होइन। अनि यो चाहिँ गाउँतिर हो होइन, यता पनि अर्को पनि छ, यहाँनिर देख्न सक्नुहुन्छ सिटी होइन। सबैतिर यस्तो गाउँतिर चाहिँ यस्तै चल्दो रहेछ। यो चाहिँ नयाँ मोडल रहेछ। अनि साथीहरू तपाईँहरूलाई एउटा कुरा थाहा छ कि छैन, यो चाहिँ हाम्रो डाँफे मध्येमा टप मोडल हो अरे होइन। एकदम सबै चिज बज्ने हो नि, गाना बजान, गाना पनि सुन्दै जानु पऱ्यो नि त साथीहरू, काम गर्नु थालेपछि होइन। कपिराइट लाग्यो लागोस् बजा। यस्तै छ है साथीहरू डाँफे राइड। अब अलि हामी चाहिँ यो ट्रिप चाहिँ पुऱ्याएपछि चाहिँ हामी होइन नयाँ ठाउँतिर निस्किन्छौँ, अलिकति घुम्ने ठाउँमा होइन। किन भन्दा यो त हामी अब अनि हामी यो डाँफे लिएर आज चाहिँ हामी इन्डिया पनि जान्छौँ। यताबाट चाहिँ इन्डिया नजिकै हो अरे, आधी घन्टामा पुगिन्छ अरे होइन बोर्डर। अब हामी गलगलिया ए के अरे गमरियातिर त लोड गर्न गइरहेको हुन्थ्यौँ वीरगन्जतिर ट्रकमा, भ्लग हेर्नु भएको छ तपाईँहरूले होइन। टक्क लाएर चाहिँ हामी पूर्वको बोर्डर होइन भद्रपुरको गलगलियातिर पनि जान्छौँ है साथीहरू। आउँदैन साथीहरू कहाँनिर ब्रेक हान्ने भने। अहिले चाहिँ हामी साथीहरू किराँत चोक भन्ने ठाउँ आइसक्यौँ होइन। अनि यो चाहिँ गोल्दापतिर हल्दीबारी गाउँपालिका हो होइन। अनि टक्क लाएर हाम्रो चाहिँ राइड यहाँबाट कम्प्लिट भइसक्यो। अनि यहाँ चाहिँ साइकल बनाउने पसल रहेछ होइन। अनि यसरी साइकल लिएर उतार्न है साइकल चाहिँ। साइकल चाहिँ यता छ। अब चाहिँ हामी यहाँबाट गएर चाहिँ अब चाहिँ घुम्न जान्छौँ हामी। भिडियोलाई अन्तिमसम्म हेर्नु होला होइन। अब झापाको हल्दीबारी गाउँपालिकामा कता कता छ त घुम्ने ठाउँ होइन, यसो 5-10 किलोमिटरसम्म चाहिँ हामी जान्छौँ। किन भन्दा हामीले चाहिँ डाँफे 3 घन्टालाई पाएको हो। 3 घन्टामा चाहिँ साथीहरू कहाँ कहाँ पुगिन्छ होइन, मस्त घुमिदिने हो होइन। टक्क लगाएर यता चाहिँ हाम्रो काका हुनुहुँदो रहेछ फेरि। काका नाम के हो हजुरको? हजुर बिहानै हानिदिएको नि झ्याप्पै हो, खानुहुन्न यस्तो चिज? नातिको नम्बर भन्नु नि त। ल हेर साथीहरू, गोर्खा स्ट्रङ खाएर बाजे गोर्खा स्ट्रङ जस्तो स्ट्रङ स्ट्रङ भइसक्नु भएको छ होइन साथीहरू। यस्तै हो, अब बिहान बिहान खाएपछि के हुन्छ, जिन्दगी झन्डा आफै बनाउने हो आफ्नो जिन्दगी, त्यसमा हामीले केही भन्न मिल्दैन। आफू नखाने राम्रो बाटोमा हिँड्ने हो साथीहरू होइन। टक्क लाएर राम्रो बाटो चाहिँ हाम्रो नेपाल सरकारले त्यति नबनाएर मात्रै हामी खराब बाटोमा हिँड्ने हो, नत्र भने हामी चाहिँ एकदम राम्रो बाटोमा हिँड्छौँ साथीहरू होइन। यस्तो बाटो बनाउनु पऱ्यो नि, गाउँ गाउँमा बाटो राम्रो छ कि, तर हाइवे चाहिँ हेर्न सक्नुहुन्छ होइन, कहिले नबन्ने भनेको चाहिँ हाम्रो नेपालको मेन हाइवेहरू। त्यो बुटोल नाराघाट हेर्नु कहिले बन्छ त, अहिले चाहिँ अलिअलि बन्न थाल्यो भनेर रुटिन अफ नेपाल बन्दमा हेरिरहेको थिएँ मैले। नत्र भने यस्तो हेर्नु गाउँतिर जाने बाटो हेर्नु त कति राम्रो छ। यो पुरै बाटो तपाईँको उहाँ पुग्ने ठाउँसम्म कम्प्लिट छ कि बोर्डरसम्म। अनि यस्तो राम्रो राम्रो बाटो चाहिँ भित्रभित्र छ होइन। हाइवेको ताल त देखिरहनु भएको छ, यहाँ ब्रेक हान्यो, उहाँ ब्रेक हान्यो, फेरि उता ब्रेक हान्यो, लेदर चाहिँ 3-3 महिनामा फेर्नुपर्छ।
हल्का साइड चाहिँ।
अहिले चाहिँ साथीहरू हामीले चाहिँ होइन यो घरमा चाहिँ टक्क लगाएर भित्र साइकल राखिदिइसक्यौँ। अब जिम्मा लिएर ल्याएपछि त अब यहाँ छोडिदिएर फेरि बाहिरबाट त हानिदियो भने त हामीले तिर्नुपर्छ। 50 रुपियाँमा भाडामा आएको अनि 7000 तिर्न त सकिँदैन साथीहरू, यस्तै छ होइन। त्यही भएर हामीले चाहिँ यहाँनिर आमालाई टक्क जिम्मा लगाइदिइसक्यौँ। अब चाहिँ हामी फेरि नयाँ राइडको लागि निस्किन्छौँ होइन यहाँबाट घुमघामको लागि। अनि साथीहरू हेर्नु न, यो त हाम्रो के के गर्छ यार, कति ल्याङ गरे। अनि साथीहरू यसको टप स्पिड चाहिँ 32 हो अरे होइन, 32सम्म कुद्छ अरे टप स्पिड। अनि ट्र्याक्टरलाई ओभरट्याक हान्ने भएको 33 पुग्यो कि फर्स्ट टाइम, यस्तो हुँदो रहेछ। 32 भन्दा कहिले पनि टप स्पिड पुगेको थिएन अरे होइन। अनि मैले चाहिँ फर्स्ट टाइम डाँफेलाई ट्र्याक्टरलाई ओभरट्याक हानिदिएको भिडियो क्लिप हेर्नुभयो होला अगाडि होइन। सुरु टिममा 33 पुग्यो कि, यस्तो छ है साथीहरू। के भन्नुभयो? ए त्यहाँ हाम्रो अर्को डाँफेवाला दाइ चाहिँ अब यस्तो हो नि त, गाउँतिर बाटोतिर अब चिनेको साथीभाइ भेटे जस्तै अब गाउँतिर पनि डाँफे देख्दा होइन साथीभाइ भनेर रोक्नु भएको रहेछ। अब तर यो डाँफे जसले चलाउनुहुन्छ ठुलो बाबा, उहाँ चाहिँ हुनुहुन्न अहिले, त्यही भएर हामीले लिएर आएर चाहिँ हामीलाई चिन्नु भएन साथीहरू। यता चाहिँ
गाडी मालिकलाई नै पछाडि राख्दैन। यहाँ हाम्रो भाइब्स विथ प्रशान्त चाहिँ मस्त भाइब्स लिइरहनु भएको छ होइन।
सक्दैन नि फेरि, सक्छ त कसैले सक्दैन नि फेरि। अब चाहिँ साथीहरू होइन, ट्रकमा भन्दा बढी कमाइ यसमा हुँदो रहेछ साथीहरू। अब यतैतिर लाग्नु पर्ला जस्तो लागिरहेको छ। दिनको 2000 घर बसी बसी साथीहरू। गाडीमा रात दिन हिँड्नुपर्छ साथीहरू, या त दिउँसोभरि हिँड्दा मात्र भयो, राति त बेलैमा ओछ्यानमा सुत्न पाइन्छ। आएर हामीले साथीहरू घरमा राखिसक्यौँ होइन, अनि टक्क लाएर हामी चाहिँ अब खाना खाने बेला भयो होला होइन ठुलो मम्मी? कि भएको छैन?
खाना हुँदैछ अब।
अनि अब चाहिँ हामी खानासाना खाएर निस्किने भयौँ होइन, झोलुङ्गे पुल जाने भन्ने कुरा चाहिँ अब अहिले खाना खान फेरि अलि हिँड्ने बित्तिकै फोन आयो भने त अलिकति ल्याङ हुन्छ नि त, त्यही भएर अब खाना खाएर निस्किन्छौँ हामी चाहिँ। अनि हाम्रो भाइको चाहिँ भिजा लागिसक्यो, ल congratulation on your visa grant.
धन्यवाद है त, माया छ है सबैलाई।
अनि साथीहरू के के पाक्यो त अब किचनमा हेर्नु पऱ्यो नि त, के पाक्यो ठुलो मम्मी?
सब्जी पाएको चिकन फ्राई हो।
बास्ना आइरहेको छ त परैबाट। यता हाम्रो ठुलो मम्मीकोमा चाहिँ चिकन फ्राई बनिसकेको रहेछ होइन, चिकन फ्राई।
यता पापड,
पापड पनि रहेछ। ऊ ल हेर्नुहोस् साथीहरू, पापड कति बनाउनु भयो ठुलो मम्मी, यस्तो नबनाउनु न,
यहाँ चटनी छ है, यो चाहिँ चटनी हो।
मिठो चटनी है। अनि यो खाएर चाहिँ हामी सबजना जान्छौँ झोलुङ्गे पुल घुम्नलाई होइन, डाँफे लिएर होइन। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला।
यहाँ चाहिँ त्यतिर आलुको सब्जी फ्राई हुँदैछ।
भेजिटेरियनलाई। र हाम्रो चाहिँ खाना आइसक्यो होइन, टक्क पापड, अचार, दाल भात, ओहो। अनि हामी खाएर चाहिँ होइन, के छ अरे
किसिमै छ नि, किसिमै छ नि मासु त,
दिदी तपाईँको नाम भनिदिनु ल अब।
My name is what?
अनि अहिले चाहिँ हामी टक्क अब खाइसकेपछि चाहिँ हामी झोलुङ्गे पुल जान्छौँ होइन, डाँफे आइछ रेडी।
झोलुङ्गे पुल होइन, गलगले।
कता जाने हो दिदी हामी? हिजो पनि गएको गलगले। साथीहरू फाइनली अहिले चाहिँ हामी इन्डिया आइसक्यौँ होइन। Thanks for visiting India अरे होइन। यस्तो छ है साथीहरू, भारत भ्रमण होइन हाम्रो चाहिँ टक्क लाएर गलगलिया होइन, टक्क लाएर सबजना रहेछौँ दिदी। एक्सप्लोरिङ इन्डिया है,
यो
भाडा हो नि त साथीहरू। अनि यहाँ हेरेर चस्मा चाहिँ हामीले लिइसक्यौँ फाइनली, 100 रुपियाँको होलसेल चस्मा है साथीहरू। तपाईँहरूलाई पनि चाहियो भने चाहिँ मेसेज गर्नु होला, मैले दुईवटा तिनवटा चाहिँ लिएर राख्छु होइन, तपाईँलाई 150 रुपियाँ गोटा दिन्छु, किन भन्दा जरिवाना पनि चार्ज पनि त लाग्यो नि त 50 रुपियाँ। सस्तो मार्केट, सस्तो मार्केट, सस्तो मार्केट।
दिदी तपाईँको फोन दिनु।
साथीहरू हामी चाहिँ इन्डियामा आएर होइन खाजा खाँदैछौँ टक्क लाएर। यहाँ चाहिँ 12 रुपियाँ गोटामा पाउँदो रहेछ मिठाई। हाम्रो नेपालमा चाहिँ 80 रुपियाँ पर्ने मिठाई हो यो होइन, 12 रुपियाँ अरे है जम्मा। कस्तो छ बाबु?
किसिमै छ नि,
साथीहरू अब चाहिँ बिरयानी पनि हानिदिनु पऱ्यो है। यहाँ चाहिँ अहिले चाहिँ हामी बङ्गाल आइसकेको छौँ। बङ्गाल र बिहार चाहिँ नजिकै रहेछ यहाँ गलगलियाबाट चाहिँ। त्यो चाहिँ बङ्गाल रहेछ होइन, वेस्ट बङ्गाल। टक्क लाएर यहाँ चाहिँ अब बिरयानी हान्नुपर्छ होइन। मासु चाहिँ कता छ यार, मासु बिना त मजा आउँदैन त। अनि यता एक प्लेट बिरयानी लिइसकेँ टक्क लाएर होइन, चियर्स होइन, स्ट्रिङ चियर्स साथीहरू। टक्क लाएर अब चाहिँ म चाहिँ यस्तो केही पनि जङ्क फुड खान्न थिएँ यार, जबरजस्ती यार यो के के खुवायो खुवायो यार।
किसिमै छ नि।
बिरयानी है साथीहरू।
के खरिदा है भाइ?
गर्लफ्रेन्ड छैन यार, नत्र लगिदिँदा त खुसी हुन्थ्यो होला नि यार। आमा आमा कसैले हेर्दैनन् तपाईँको छोरालाई, नत्र त लगिदिँदा त खुसी हुन्थ्यो होला नि। साथीहरू अब गर्लफ्रेन्ड छैन मेरो चाहिँ होइन, नत्र भने मैले ल्याइदिन्थेँ हेर 150 250 रुपियाँ अरे। कोही गर्लफ्रेन्ड बन्ने लायकको हुनुहुन्छ भने चाहिँ मेसेज गर्नु होला।
अहिले चाहिँ टक्क हामी होइन इन्डियाको गलगलिया भदगाउँ गलगलिया किशनगञ्जको गलगलिया बोर्डरमा छौँ हामी होइन। गेट देख्न सक्नुहुन्छ।
त्यो बोलेको आएका होइन,
हल्का सपिङ हान्दै हो होइन पूजाको लागि। के भन्नुहुन्छ तपाईँ?
हामी चाहिँ केही छैन अब चाहिँ
तपाईँकै च्यानल हो, तपाईँ नै भन्नु है।
खासै हामी बोल्न केही जरुरी छ जस्तो देख्दिनँ म।
यहाँ।
भनेसी आफ्नै गाममा नि चिनेनन् मलाई।
साथीहरू हामी चाहिँ घुम्न जाने भनेको थियौँ होइन, तर हामी चाहिँ घुम्न इन्डिया पुग्यौँ होइन। अनि इन्डियाबाट चाहिँ आइसक्यौँ। अहिले चाहिँ हामी आउँदा आउँदै रातै पऱ्यो। अनि सामान पनि टन्नै सपिङ गऱ्यौँ, किन भन्दा हामी पूजाको सपिङ गर्न गएको। यति भन्दै आजको भ्लग यहीँ इन्ड हानिदिन्छ होइन। भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नु होला। अनि यस्तो हालत भइसक्यो हेर्नु, इन्डियाको कमाल, बिरामी भइसक्यो मान्छे यार। मेरो भाइ के भयो बाबु? बाबु बाबु निदाइसक्यो साथीहरू। अब यति भन्दा पनि आँखा नखोल्यो भने चाहिँ निदाएकै हो। ल bye bye guys, see you on next vlog. Keep loving, keep supporting होइन। डाँफे मस्त चलाइयो जे होस् यार, आज चाहिँ चित्त बुझ्ने गरेर।